हेलो साथीहरू, तपाईहरु सबैजनालाई नमस्कार। मेरो नाम लक्ष्मण मगर। तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि आज हामीले गाउँघरमा कसरी खेती गरिन्छ त भन्ने विषयमा भिडियो लिएर आएका छौँ। यो भिडियो 2083 साल असार महिनाको हो। गाउँघरमा कसरी खेती गरिन्छ त भन्ने विषयमा छ। यदि तपाईहरुलाई गाउँघर र गाउँघरमा बनाएको भिडियोहरू मनपर्छ भने अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हरेक वर्ष असार लाग्ने बित्तिकै गाउँघरतिर रोपाइको सिजन चालु हुन्छ र हाम्रो गाउँमा दुई तरिकाले धान रोप्छन्, एउटा ट्र्याक्टरले जोताएर, एउटा गोरु पाडाले जोताएर। यो खेती चाहिँ हामीले पाडाको प्रयोग गरेर पाडाले जोताएर धान रोपेको छौँ। यदि तपाईहरुकोतिर पनि यसरी नै धान रोप्नुहुन्छ भने कमेन्ट अवश्य पनि गर्नुहोला। र यो रोपाइमा हामीले चार हल पाडाको युज गरेछौँ। चार हल पाडाले सक्ने मेलो छ, त्यसकारण पनि चार हल युज गरेको हो। र उता बिउ उखाल्ने छुट्टै हुनुहुन्छ, धान रोप्ने पनि हुनुहुन्छ, सबैजना आलीकुना गर्ने सबैजना हुनुहुन्छ। आफ्नो काम सबैजनाले गर्नुभएको छ। र यो चाहिँ हाम्रो सर्दी नवलपुर गाउँमा हो। सुरुमा खेतमा पानी मिलाउनु पर्छ, त्यसपछि पाडाले जोतेर हिल्याएर त्यसलाई फेरि खोप लाएर सम्याएपछि बल्ल धान रोप्नको लागि रेडी हुन्छ। अनि हाम्रोतिर चाहिँ असारको पहिलो हप्ता नै रोपाइ हुन्छ, किनभने हाम्रोतिर आकाशबाट पानी नआए पनि कुलोबाट चल्ने हुनाले रोपाइ स्टार्ट चाहिँ छिटै गर्छौँ। उता धान रोपिराख्नु भएको चाहिँ अघि सबै रेडी भएर हो। यो चाहिँ रेडी हुने छ अहिले देखेको चाहिँ। यिनीहरू चाहिँ हिल्याउनै बाँकी छ, भर्खर जोत्दैछन्। अब यो जोतेर सकेपछि बल्ल यसलाई हिल्याएर सम्याएर बल्ल धान रोप्नको लागि रेडी हुन्छ। यो खेत चाहिँ अहिले दुई हल पाडाले जोत्दैछ। अनि उतातिर चाहिँ एकजना हुनुहुन्छ। असारमा धेरैजना हुन्छन्, खेती गर्न पनि रमाइलो हुन्छ र मलाई चाहिँ एकदम रमाइलो लाग्छ है असारको खेती गर्न चाहिँ। अनि तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुस्। अनि पाडाले जोतिसकेर हिलाइसकेपछि यो चाहिँ खेत सम्माको हो। यसलाई चाहिँ खोप लगाएको भन्छ। यो चाहिँ डाँडाकाँडा भएकोलाई यसले सम्माइदिन्छ र रोप्नको लागि चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ खोप लगाएको भन्छ है त हाम्रोतिर। यता फेरि हाम्रो आमा समूहहरूको छुट्टै छ बिउ उखाल्ने काम। यो चाहिँ जोत्नुभन्दा अगाडि नै बिउ उखालेर राख्नुपर्ने हुन्छ, त्यस कारणले यता चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। यो चाहिँ पुरै आमा समूह हो। अनि यो चाहिँ आली भित्ताको काम, आली तास्ने अथवा कुना तान्ने, आली लगाउने यसरी नै हो। यो चाहिँ आली भित्ता लगाएको हो। अनि यतातिर चाहिँ अब हाम्रो रोपाइको भ्यूहरू भइहाल्यो। फुल भिडियो यस्तै छ गाइजहरू है। मैले चाहिँ तपाईहरुलाई जे जति देखाउन चाहन्थे त्यति चाहिँ देखाइसके। अब चाहिँ भिडियो अन्तिम अन्तिमतिर छ, सबैले माया गरिदिनु होला। Thank you. अनि तपाईहरुकोतिर असारको खेती कसरी गर्नुहुन्छ त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु। मैले चाहिँ खास त्यसैको लागि भिडियो ल्याएको हो। Thank you.